मैले हेर्दाखेरि नेपालको अस्तित्व, नेपालको सार्वभौमिकता, प्रजातान्त्रिक पद्धति र नेपालीहरूको बृहत हितलाई मध्यनजर राखेर तपाईँहरू मात्र होइन, नेपालमा भएका म नेता हुँ भन्ने, म दल हुँ भन्ने सबै मान्छेहरू यसरी नेपालको लागि एकै ठाउँमा बस्न सक्यो भनेदेखि अनि नेपालको अस्तित्व राम्रोसँग जोगिन्छ होला जस्तो लाग्छ मलाई। यसमा चाहिँ म इजरायलमा तपाईँहरू धेरै मान्छेहरू जानुभएको होला। इजरायल भन्ने देश संसारभरका जुहरू गएर बनेको देशहरू छ र केही लोकल प्यालेस्टिनियनहरू पनि हुनुहुन्छ। कोही बम्बईबाट गएका छन्, कोही भ्लाडिभोस्टोकबाट गएका छन्, कोही चाहिँ के भन्छ उसबाट चाहिँ ट्रिनिटीबाट पुगेका छन्, कोही जामाइकाबाट छन्। त संसारभरका मान्छेहरू त्यहाँ बसेका छन् र त्यहाँ जस्तो किचलो, त्यहाँ जस्तो झगडा, त्यहाँ जस्तो लडाइँ, त्यो कुकुर बिरालोको जस्तो लडाइँ पोलिटिकल लेभलमा इन्टरनल उसमा त्यहाँ काहीँ पनि सायद हुँदैन होला मैले थाहा पाए अनुसार। तर जब राष्ट्रियताको कुरा आउँछ, जब इजरायलको अस्तित्वको कुरा आउँछ, जब इजरायलको चाहिँ त्यो चाहिँ स्वार्थका कुरा आउँछ, राष्ट्रिय स्वार्थका कुरा आउँछन्, सबैले बिर्सिन्छ त त्यो एउटा इजरायल हुन्छ, we are Israel भन्छ हामी त्यो र त्यो अरिनालको गोलो जस्तो भएर बन्दछ। अब यहाँ अघि हाम्रो संविधानको कुरा आयो। यो संविधानको ड्राफ्ट आइसकेपछि मैले यो संविधानको विषयमा, म संविधानविद होइन है, तपाईँलाई थाहा छ, म त एउटा साधारण सिपाही, त्यही पनि रिटायर सिपाही त हुँ म, तपाईँहरू सबैलाई थाहा छ। तर मैले जानेको कुराहरू मैले चाहिँ एक घन्टा लाइभ बोलेको छु यो संविधानको रिपर्कसन के हुन्छ भनेर। मैले त्यसमा के भनेको छु भनेदेखि it's recorded. अब नेपालमा पान्डुराको बक्स खोलिन्छ यदि यो संविधान यही हालतमा लागू भयो भनेर मैले भनेको छु। यो रेकर्डेड छ। तपाईँहरूले जीवराम भण्डारीजीलाई सोध्नुभयो भने उहाँले भन्नुहुन्छ होला। त्यहाँभन्दा बढी किनभनेदेखि मलाई के लाग्छ भनेदेखि प्रजातान्त्रिक पद्धति भनेको के रहेछ भनेदेखि the trust that is established between the government and the governed. अघि विश्वासको कुराहरू आयो नि यहाँ, त्यो रहेछ त्यो trust. I don't like my prime minister, but you know he is my prime minister. यो चाहिँ अमेरिकामा म उसमा जाँदाखेरि ओबामा प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यस बेलामा चाहिँ त्यहाँ उहाँको स्टाफ के अरे जर्ज बुशको स्टाफ एकजना चाहिँ मसँग भेट भएर मलाई चाहिँ विभिन्न ठाउँमा त्यो चाहिँ स्टेट डिपार्टमेन्टमा चाहिँ त्यहाँ मलाई ब्रिफिङ गर्न लगियो। त्यहाँ कुरा हुँदाखेरि ऊ चाहिँ त्यहाँ पनि उहाँ पनि हुनुहुँदो रहेछ र लन्चमा भेट भयो। अनि मैले यस्तै गफ गर्दाखेरि होइन यो नेपाल चाहिँ यो अमेरिकाको उसमा आउँदैन, रेडारमा कहीँ देखिँदैन भने मैले। He said, well, General, as long as this black is there, either you will have to wait for 2 years or 6 years भने कि मलाई त्यसले उसले, but you know, I work for him and I am paid for that, you know, he is my president भन्छ कि त्यसले। पर्सनली उसले मैले के बुझेँ भने personally I don't like him, but I take pride in him because he is my president भन्ने त्यस्तो किसिमको एउटा ट्रस्टको वातावरण जुन सृजना हुनुपर्ने हो प्रजातान्त्रिक पद्धतिमा, नेपालको सन्दर्भमा यो ट्रस्ट कहिले पनि विश्वास खडा हुन सकिरहेको छैन। आज पनि तपाईँहरू नेपाल डुलिराख्नु भएको छ, जसरी तपाईँहरू नेपाल डुलिराख्नु भएको छ, म पनि यसै मेरै हिसाबबाट डुलिरहेको थिएँ। म अस्ति भर्खर बन्दीपुरमा थिएँ, त्योभन्दा पहिला हप्ता चाहिँ म ओखलढुङ्गामा थिएँ। म यस्तै कार्यक्रमहरूमा विभिन्न ठाउँमा पनि सामेल भइरहेको थिएँ। यहाँ चाहिँ अफगानिस्तानको एउटा डेलिगेसन आएको छ, तपाईँहरूलाई थाहा होला। म अस्ति उनीहरूसँग थिएँ एक घन्टा आदि। एउटा जापानिज डेलिगेसन आएको छ, पार्लियामेन्टेरियन फरेन पार्लियामेन्टेरियन हिजो बेलुका मकहाँ आएका थिए उनीहरू। यहाँ यस्तै छलफलहरू भइरहन्छ। म पनि एउटा सिपाही चाहिँ भए पनि अलिअलि चाहिँ त्यो मौका पाइरहेको छु मैले सिक्ने। यो विश्वासको ट्रस्ट अब कसरी सुरु गर्ने र यो संविधानको विषयमा अहिलेको सिटिङ प्रधानमन्त्रीज्यूले मल्ल होटलमा के भन्नुभएको छ, तपाईँहरू पनि सायद कोही हुनुहुन्थ्यो होला त्यहाँ, उहाँले के भन्नुभएको छ भनेदेखि हेर्नुहोस्, हाम्रो यो संविधान यस्तो छ, विश्वको जुनसुकै मान्छेले जेसुकैले जे हेर्दा जे माग्छ जे चाहन्छ त्यही छ यहाँ भनेर उहाँले पब्लिकमा माइकमा भन्नुभएको छ। र उहाँले के भन्दा अब जस्तै फर इक्जाम्पल धर्मनिरपेक्षता उहाँले धर्मनिरपेक्षता चाह्यो भने यहाँ छ नि लेखिया छ भनेर पनि हुन्छ, हिन्दू धर्म चाहनु भने यहाँ चाहिँ यो हिन्दू सनातन धर्म लेखिया छैन भनेर पनि हुन्छ। भनेपछि यो डकुमेन्ट भनेको मैले हेर्दाखेरि यो संविधान बनाउने चिज कसरी बनाउँछन् होला जस्तो लाग्छ मलाई भनेदेखि इन्डियाको, अमेरिकाको, म पनि पोलिटिकल साइन्सको एउटा स्टुडेन्ट भएको नाताले कसरी बनाउँदो रहेछ भनेदेखि त्यो संविधान चाहिँ त्यो देशको परिस्थिति, देशको अवस्था, geopolitical location of country, त्यसका भल्नरेबिलिटिजहरू, त्यसका म्यानुभरेबिलिटिजहरू, त्यसका एक्सेसिबिलिटीहरू, त्यसको चाहिँ त्यो सम्पत्तिहरू भविष्यमा र त्यहाँको डाइभर्सिटी, मल्टिपल डाइभर्सिटीहरू, त्यसलाई मध्यनजर राखेर अनि त्यहाँको भित्र बस्ने जनताको बृहत्तर हितलाई मध्यनजर राख्दै त्यो नेबरहुड र संसारका अवस्थाहरू के हुन्छन् अबको 50 वर्षमा, 80 वर्षमा, 100 वर्षमा के होला भनेर त्यसलाई मध्यनजर राखेर संविधानविदहरू बसेर छलफल गरेर, ब्रेन स्टोर्म गरेर, माझामाझ गरेर, अनेक डिबेट डिस्कसन गरेर, विभिन्न विज्ञहरूलाई बोलाएर छलफल गरेर अनि त्यो निचोड त्यो नौनीबाट खारेर त्यो एउटा चाहिँ त्यो चाहिँ साकार घिउ निकाल्ने त्यस्तो जस्तो लाग्छ मलाई। अहिलेको संविधान तपाईँहरू कतिमा यहाँ संविधानविदहरू पनि हुनुहुन्छ, पार्लियामेन्टेरियन हुनुहुन्छ, नेताजीहरू तपाईँहरू हुनुहुन्छ। मैले हेर्दाखेरि यो संविधान त्यसरी बनाएको होइन। यो संविधान दुई चारजना पोलिटिसियनहरू बसेर उनीहरूका डेलिगेसनहरू, रिप्रेजेन्टेटिभहरूले उनीहरूको इच्छा, उनीहरूको स्वार्थ कसरी परिपूर्ति हुन्छ भनेर it's a document of compromise. नेपालको अस्तित्वलाई, नेपालको हितलाई मध्यनजर राखेर बनाएको डकुमेन्ट नै होइन यो। त्यस कारणले यो डकुमेन्टमा मेजर एमेन्डमेन्टको अति जरुरी छ, जहाँ त्यो विश्वासको वातावरण पैदा हुन्छ। अहिले तपाईँहरूले अघि विश्वासको कुरा गर्नुभयो। अहिले जहाँ पनि त्यो पोलिटिकल पार्टीकै मान्छेले पनि मन्त्रीज्यूकै आफ्नै मान्छेहरूले आफ्नै मन्त्रीप्रति विश्वास गर्दैन। ए कहाँ हजुर, यस्तो हुनुपर्ने, मेरो कुरै सुन्दैन हजुर, मेरो कुरो नै सुन्दैन। ऊ चाहिँ डाक्टर गिरीले मलाई चाहिँ सारो राजाले मलाई मेरो कुरै सुन्दैन भने अनि किन why don't you resign भनेको छु। मैले मेरो किताब पनि लेखाएको छु नि, why don't you resign then if you don't listen to you, किन यो त प्राइम मिनिस्टर virtually होइन, सेकेन्ड वान भएपछि यस्तै। त्यस कारणले यो विश्वासको वातावरण कसरी चाहिँ हामीले गुमाइरहेका छौँ, मलाई के लाग्छ भनेदेखि एउटा त the promise that we make it, we don't keep it. एउटा ड्रिम हामी त्यो सपना बाँड्छौँ, त्यो सपना हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ र जनताले विश्वास गर्ने कुनै पनि आधार पाएन। अर्को कुरा, हाम्रा केही विज्ञहरूले दुई चारजना मान्छेहरू यस्तो किताबहरू लेखिदिए कि त्यो किताब पढेपछि जन्मेको बच्चा त होइन, पेटभित्रै भएको बच्चाले पनि त्यो बाबुआमाले किताब पढेको देखेपछि ए नेपालीहरू त केही पनि गर्न नसक्दा रहेछन्, हामीहरू त सबै बाहिरबाटै हुँदो रहेछ, खरदार सुब्बा मन्त्री इत्यादि खटन पटन बाहिरबाटै गर्दो रहेछ, हामी त नालायक रहेछौँ, हामी त केही पनि रहन्छ भन्ने कुराहरू त्यो किताबहरूले त्यसरी झन् जगाइदियो। र अहिले स्कुल कलेज क्याम्पस जहाँ जहाँ म जान्छु उनीहरूले पनि त्यो भन्छ, होइन सर यो त यस्तो हुन्छ अरे नि भन्छन्। एमए बिए पढेका केटाकेटीहरूले त प्रशस्त क्वेसनहरू सोध्छ नि। अब यो विश्वासको वातावरणलाई हामीले कसरी फिर्ता लिएर आउँ? अघि विश्वासको वातावरणको जुन कुराहरू भयो नि, यो असाध्यै नै इम्पोर्टेन्ट छ। प्रजातान्त्रिक पद्धति साँच्चै लागू गर्ने हो भने। र अहिले त नेपालमा त कस्तो छ मैले हेर्दाखेरि भनेदेखि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। एउटा झ्यालबाट हेर्नुहोस् तपाईँ, दुवै दोलो मौलाएको, फलफुलले लटरम्म भएको, वर्षा भइरहेको, मान्छेहरू बिहान बेलुका टन्न मासु भात खाइरहेको, हावाजहाज चढिरहेका, ए नाच गान भइरहेका, दुनियाँभर भइरहेका। अर्को झ्यालबाट हेर्नुहोस्, मान्छे मरिरहेछ, घर छैन होइन, भैँचालो आएको छ, भलबाडी आएको छ, खान पाएको छैन, स्कुल जान पाएको छैन, औषधि पाएको छैन, सिटामल पाएको छैन, त्यस्तो अवस्था छ। र तपाईँले कुन आँखाले कुन दृष्टिकोणबाट हेर्नुपर्छ, अहिले नेपाल त्यस्तै। तर मेरो आँखाले हेर्दाखेरि अघि तपाईँहरू सबैले भने जस्तै नेपालको भविष्य हामीले जुन खोजेको हो, सोचेको हो, चाहेको हो, त्यो जस्तो छैन। अघि मैले नै भने। र यो विश्वासको त्यो के अरे यो ट्रस्ट डिफिसिट, हिजो त जापानिज पार्लियामेन्टेरियनले मलाई भन्यो, उसले चाहिँ, अनि एउटा इन्टरप्रेटर छ नेपाली अनुज थापा, उहाँले चाहिँ भनेअनुसार यो विश्वासको वातावरण चाहिँ उसले के भन्यो भने एबेले अहिले तिमीहरू चाहिँ यो उसले चाहिँ नर्थ कोरियाको विषयमा अलिकति मलाई बताइँदैन, चाइनाको विषयमा। अनि मैले यस्तै डेमोक्रेसीको कुरा गर्दाखेरि तिमीहरू के गर्छन्, फाइनल्ली त्यस्तै पऱ्यो भनेदेखि त नेचुरली अहिले हामीलाई समस्या परेको छ, हामी चाइनातिर मिल्ने कि अमेरिकातिर मिल्ने कि हामीलाई के परेको छ अरे, एबेले साह्रै समस्या परेको छ हाम्रो प्रधानमन्त्रीलाई, हामीलाई सबैलाई त्यस्तो परेको छ भने। तर फाइनली त्यस्तै भयो भने के हुन्छ, फाइनल्ली त हामी त डेमोक्रेटिकै पक्षमा हुन्छौँ नि, हामी त प्रजातान्त्रिक पद्धतिलाई मान्ने हाम्रो जनता त त्यस्तो छन्, यस्तै यस्तै कुराहरू गर्थे। र त्यस कारणले यो प्रजातान्त्रिक पद्धतिभित्र बसेर त्यो ट्रस्टको वातावरण कसरी ल्याउने, जस्तै फर इक्जाम्पल इलाममा भोलि गएर त्यहाँको फोहोर उठ्यो, त्यहाँ फोहोर छैन, त्यहाँको बाटोको खाल्टा पुग्यो, त्यहाँको मालपोतमा तुरुन्त काम भयो पैसा नदिकन, कर तिर्न जाँदाखेरि पनि पैसा तिर्न, लाइसेन्स दिनु गर्दा पैसा तिर्नु परेन, त्यहाँको अदालतमा तुरुन्त काम भयो, पुलिसले चाहिँ तुरुन्त कारवाही गर्यो भनेदेखि ए अनि दैलेखको मान्छेले थाहा पाउँछ होइन, ए इलाममा त यस्तो हुँदैछ अरे नि, अब यो सरकारले अब हामी कहाँ पनि एक दिन त गर्छ नि, उहाँ त हुँदैछ अरे, ल बाटो टालियो अरे त्यहाँ त, त्यहाँ त बत्ती त सधैँ बलिरहन्छ अरे त्यहाँ, होइन, त्यहाँ मालपोतमा घुस खाँदैन अरे त्यहाँ भनेर त्यो ट्रस्ट यहाँ त्यो चाहिँ डेभलप भइरहेको छैन अहिले। त्यो ट्रस्ट डिफिसिटलाई तपाईँहरूले कसरी पूर्ति गर्नुहुन्छ र त्यो ट्रस्ट डिफिसिटलाई पूर्ति गर्नको लागि अघि पृथ्वीनारायण शाहका के अरे बिपीका उसका चाहिँ के भन्छ राजा महेन्द्रका कुराहरू आए। पृथ्वीनारायण शाहले करिब 275 वर्ष अगाडि त्यस बेलामा न यहाँ के अरे प्रजातान्त्रिक पद्धतिको कुरा थियो, न ह्युमन राइट्सका कुराहरू थिए, न चाहिँ यहाँ चाहिँ के भन्छ यो चाहिँ लिबरल डेमोक्रेसी या लिबरल चाहिँ यो चाहिँ के भन्छ ऊ चाहिँ इकोनोमीका कुराहरू थिए। त्यस बेला पनि उहाँले उपदेशमा उहाँले भनेको कुरा अघि तपाईँहरूले कतिले भनिसक्नुभयो, तपाईँहरू सबै विद्वान मान्छेहरू हुन्छ। उहाँले त्यो जमानामा पनि right man at the right place at the right time, उहाँले जातभात पनि हेरेन, धनी गरिब पनि हेरेन, ठुलो सानो पनि हेरेन, धर्म पनि हेरेन। उहाँले कुन मान्छे गुरुङ या राई होस् या लिम्बू होस् या मुसलमान होस्, विराट बस्तीकै कुरा गर्नुहोस् तपाईँ, त्यो चाहिँ के भन्छ त्यो उसको के अरे त्यो दमाईको त्यो उसकै कुराहरू गर्नुहोस्, त्यस्तो विषयमा त्यो कुरा गर्नुहोस्, त धेरै कुराहरू छन्। र त्यस बेलामा उहाँले हाम्रो नेपालको भौगोलिक अवस्थालाई उहाँले यस्तो राम्रोसँग चिनेछ नि, यस्तो राम्रोसँग हाम्रो यो मल्टिपल डाइभर्सिटीले यसरी अध्ययन गरेछ नि, त्यो एउटा स्कुलमा चाहिँ क ख पनि पढ्न नपाएको त्यो मान्छेले त्यसरी अध्ययन गरेर अनिखेर उसले चाहिँ यो मुलुक खडा गरे, होइन। यो मुलुक मेरो फुलबारी हो, चार जात के अरे चार वर्ण 36 जातको फुलबारी हो भनेर जुन भन्नुभएको छ, यस्ता धेरै कुराहरू छन् त्यहाँ। त्यस्तै तपाईँहरूले अघि बिपीको कुरा गर्नुभयो, बिपीको विषयमा त मभन्दा तपाईँहरूलाई धेरैलाई थाहा छ, मैले त्यही अलिअलि किताबहरू या तपाईँहरूले भनेको कुरा सिकेर मैले जानेको। बिपीले तिनवटा कुरा भन्नुभएको रहेछ खास गरेर लास्टमा आएर, एउटा राष्ट्रियता, एउटा प्रजातन्त्र र एउटा समाजवाद। त्यो राष्ट्रियता भनेको कस्तो राष्ट्रियता रहेछ भनेको उहाँले भन्नुभएको रहेछ कि उहाँले त्यस बेलामा कङ्ग्रेस हेर्नु भएन छ, कोइराला परिवार हेर्नु भएन छ, उहाँले कसैले पनि उहाँले के हेर्नुभएको छ, नेपाल हेर्नुभएछ, पचासौँ सयौँ हजारौँ वर्षपछिको नेपाल हेर्नुभएछ उहाँले, र त्यसलाई मध्यनजर राखेर अनिखेर what are the indispensable factors and institutions that are indispensable for this country to remain as independent as it is भन्ने त्यसलाई मध्यनजर राखेर अनि त्यो घोषणा गर्नुभएको छ त्यहाँले। मेरो चाहिँ बुझाइ त्यही हो। त्यस कारणले त्यो राष्ट्रियताभित्र के के इन्स्टिट्युसनहरू नभई नहुने पर्दो रहेछन् त्यसको व्याख्या गर्नुभएको छ। प्रजातान्त्रिक पद्धति भनेको के, एउटा गाई पालन माटोलाई सम्झेर चाहिँ मुठीमा ल्याउनु भनेको बिहान बेलुका सबै नेपालीले टन्न अगाउली खान पाउनु पर्यो, रातभरि घुरेर सुत्न पाउनु पर्यो र भोलि बिहान उठ्ने बित्तिकै स्कुल कलेज क्याम्पस जान पाउनु पर्यो, होइन, बिरामीहरूले हस्पिटल जान पाउनु पर्यो र काम पाउनु पर्यो र कतारमा गएर दुनियाँभरको कुराहरू चाहिँ यो चाहिँ या साउथ सेओलमा गएर या मलेसियामा गएर टटिन नपरोस्, होइन, आँखा हात घुमाउनु नपरोस्। अहिले कतारको कुरा गर्दा मलाई याद आयो, तपाईँहरूलाई थाहा छ कतारमा अहिले ठुलो एउटा इन्टरनेसनल ओलम्पिक लेभलको फुटबल ग्राउन्ड बन्दैछ र त्यहाँ करिब 2 लाख नेपालीहरू काम गर्दैछन् त्यहाँ, मैले सुनेअनुसार। अब 2022मा त्यो 2 लाख मान्छे नेपाली फर्केर आउँछन्, कहाँ राख्नुहुन्छ, के खान दिनुहुन्छ तपाईँहरूले? त्यसलाई घर खै, त्यसलाई स्कुल जाने, कलेज क्याम्पस हस्पिटल खै। अब त्यस्तो विचार तपाईँहरूले अब गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? अर्को अघि महेन्द्रको कुरा आयो, महेन्द्रको विषयमा धेरै कुरा नगरौँ, उहाँले के गर्यो तपाईँहरूलाई सबैले थाहा छ। अघि यो चाहिँ संसदको कुरा आयो, त्यो संसदको कुरा पनि उहाँ जुन दिन चाहिँ ज्यालो बङ्गलामा उहाँको चाहिँ स्वर्गीय भयो त्यही दिन तपाईँलाई विश्वबन्धु थापालाई तपाईँहरूलाई सबैले चिन्नुहुन्छ, उहाँलाई र एउटा सानो कमिटी गठन गरेको थियो बिपी बाबुलाई कसरी प्रजातान्त्रिक पद्धतिभित्र ल्याएर यो संविधानलाई कसरी चाहिँ एमेन्डमेन्ट गरेर प्रजातन्त्र घुसाउने, अब चुनाव गराउने भन्ने त्यो एउटा डेलिगेसनको चाहिँ ऊ बनाउनु भएको थियो विश्वबन्धु थापा ल्याएर। त्यही दिन उहाँको जाहेरी थियो ज्यालो बङ्गलामा र बिहान चाहिँ के अरे त्यहाँ यो मल्ल जज साहबले फोन गरेर हजुर आज हजुरको ऊ थियो आज छैन है सरेको छ भनेर, किन होइन मलाई सरकारले आफैले हुकुम आएको छ, मेरो त आज जाहेर छ, होइन हजुर म पछि भनौँला भनेपछि पछि त घोषणा भयो, स्वर्गीय भयो, ऊ भयो, त्यसरी चाहिँ त्यो ऊ भएको तपाईँहरूलाई कुरा थाहा छँदैछ। त्यस कारणले यी यस्ता कुराहरूलाई मध्यनजर राखेर अब सबै तपाईँहरूले यस्ता हाम्रा यी डिफिसिट ट्रस्ट डिफिसिटहरूलाई कसरी उ गर्नुहुन्छ, त्यसको लागि अहिले नैतिकताको कुराहरू आयो, तपाईँको आचरणका कुराहरू आयो, तपाईँले चरित्रका कुराहरू आयो, त्यसलाई तपाईँहरूले नेपाली जनता विश्वास, त्यो विश्वास आर्जन गर्ने कुराहरू तपाईँहरूसँग एजेन्डाहरू के के छन्, को त्यो नेता जसले तपाईँहरू नेपालको जुनसुकै कुना काप्चामा गएर म नेपाली हुँ, मलाई सबभन्दा पहिला नेपाल चाहिन्छ, मेरो जात मेरो परिचय मेरो चिनारी नेपाली हो भन्ने त्यो तागत राख्न सक्नुहुन्छ र सबै नेपाली जनताहरूले राई लिम्बू कामी दमाई कामी पहाडिया मधेसिया सबैले बजाउन सक्छन्। तपाईँको नेता को हो? त्यस कारणले त्यो तपाईँहरूले गरिदिनुहोस् भनेदेखि नेपाली जनता तपाईँहरूको पछि अरिङ्गालको गोलो लागेर बस्छन्। धन्यवाद।
हस्, धन्यवाद।